गत वर्षको 6 महिनाको तुलनामा यो वर्ष रोजगारीकालागि नेपाल आउने बिदेशीको संख्या 14 प्रतिशतले बढेर 1483 पुगेको छ। अघिल्लो वर्षको तथ्याङ्क अनुसार वैशाखदेखि असोजसम्म नेपाल आउने विदेशी कामदारको संख्या भने 1305 रहेको थियो। गत वर्षको तुलनामा यो वर्ष 178 जना बढी विदेशीले नेपालमा रोजगारीका लागि श्रम स्वीकृति लिएका थिए। गत वर्षको 6 महिनाको तुलनामा विदेशीले लिने श्रम स्वीकृति नवीकरण समेत 8 प्रतिशतले वृद्धि भएर 590 पुगेको छ। यो संख्या गत वर्ष 545 रहेको श्रम तथा व्यवसायजन्य सुरक्षा विभागले जनाएको छ। नेपालमा विगत केही वर्ष यता ठुलो परियोजना र अन्य विकास निर्माणका लागि काम बढ्न थालेपछि यस्ता परियोजनामा काम गर्न आउने विदेशीको माग बढेको छ। आर्थिक वर्ष 2074 र 75मा नेपालमा रोजगारीका लागि श्रम स्वीकृति लिनेको संख्या 1643 रहेकोमा गत आर्थिक वर्षमा 2000को हाराहारीमा पुगेको छ। यसमध्ये पनि अघिल्लो आर्थिक वर्षको 1035 नयाँ आवेदकलाई श्रम स्वीकृति दिएको थियो भने 588 जना पुरानाको श्रम स्वीकृति नवीकरण गरिएको थियो। यस्तै गत आर्थिक वर्षमा 1119 जनालाई श्रम स्वीकृति दिएकोमा 862 गैर नेपालीको श्रम स्वीकृति नवीकरण गरिएको थियो। नेपाललाई रोजगारीका लागि श्रम स्वीकृति लिनेमा सबैभन्दा बढी चिनिया नागरिक रहेका छन्। श्रम ऐनमा प्रतिष्ठानले 5% मात्र विदेशी कामदार राख्न सक्ने प्रावधानका कारण विदेशी नागरिकले नेपालमा काम गर्ने अनुमतिका निवेदन दिएका सबैलाई श्रम स्वीकृति पाउने गरेका छैनन्। नेपालमा निर्माणाधीन एक दर्जन ठूला परियोजनाले माग अनुसार उच्च दक्ष कामदारको श्रम स्वीकृति नपाउने गरेको गुनासो गर्दै आएका छन्। तर ऐनमा भने प्रतिष्ठानमा काम गर्ने सम्पूर्ण नेपाली श्रमिकको आधारमा 5% मात्र विदेशी राख्नुपर्ने प्रावधान रहेको छ। दर्जनभन्दा बढी विदेशी लगानीमा निर्माणाधीन ठूला परियोजनामा आवश्यक पर्ने उच्च दक्ष कामदारले ऐनको प्रावधान अनुसार श्रम स्वीकृति पाउने छैनन्। श्रम ऐन अन्तर्गत बनेको विदेशी नागरिकको श्रम इजाजत व्यवस्थापन सम्बन्धी निर्देशिका 2075 अनुसार कुनै पनि प्रतिष्ठानमा 5% भन्दा बढी विदेशी कामदार राख्न नपाउने कानुनी प्रावधानका कारण परियोजनाले माग गरे अनुसार विभागले श्रम स्वीकृति दिन सकेको छैन।